सो तपाईँको चाहिँ यो दाँत जुन दुखिरहेछ नि, यसको चाहिँ आरसिटी गर्नुपर्ने भयो।
आरसिटी गर्नुपर्छ? आरसिटी चाहिँ कति हो र?
आरसिटीको चाहिँ यो दाँतको तपाईँको एक्सरेहरू सबै थोक गर्दाखेरि लगभग 10,000 जति लाग्छ।
10,000? 10,000 अलिक महँगो भएन? यो तपाईँको नजिकको क्लिनिकमा त एकदमै थोरै भन्नुभएको थियो अस्ति।
कति भन्नुभयो त्यो
यसै 2000 जति भन्नुभएको
हो र? 2000 मात्रै?
थियो। तपाईँकोमा किन यति महँगो भयो?
यस्तो हुन्छ, आरसिटी भन्ने चिज कस्तो हुन्छ भन्दाखेरि सिम्पली अब तपाईँहरू जस्तो व्यक्तिहरूले सोच्दाखेरि चाहिँ दाँतको आरसिटी मात्रै बुझ्छौँ क्या, तर आरसिटी गर्नलाई चाहिँ धेरै कुराहरू चाहिराखेको हुन्छ।
हजुर।
तपाईँको चाहिँ ट्रिटमेन्ट गर्ने डक्टर को हो, उहाँको डिग्री के हो, स्पेसलिस्ट हो कि अथवा चाहिँ होइन डक्टर हो कि होइन, होइन, अनि कतिको एक्सपिरियन्स हुनुहुन्छ, अनि उहाँले प्रयोग गर्ने सामानहरू कस्तो कस्तो छ, त्यसले नै फरक पर्छ।
हजुर।
जस्तै अब म तपाईँलाई यहाँ सामान देखाउँछु, उठ्नुहोस् त। जस्तै यहाँनिर तपाईँ यहाँ हेर्न सक्नुहुन्छ है, जस्तै कि अब तपाईँको यहाँनिर सामानहरू छन् है। आरसिटी गर्नको लागि चाहिँ जस्तै अब हामीले यो तपाईँको चाहिँ राम्रो कम्पनीको रोटरी फाइलहरू युज गर्छौँ, इन्डोमोटर युज गर्छौँ है। अनि त्यसपछि तपाईँको जरासम्म पुग्यो कि पुगेन कन्फर्म गर्नलाई एपेक्स लोकेटर युज गर्छौँ होइन। कतिपय ठाउँमा यो गर्दैन क्या, हातैले यसो टच गरेर भयो कि क्या हो भनेर यतिकै गरिदिन्छन् है। अनि त्यसपछि सबभन्दा मुख्य कुरा आरसिटी गर्नलाई चाहिँ रबर ड्याम चाहिन्छ क्या है। अब त्यो भनेको दाँतलाई चाहिँ आइसोलेट गर्नलाई चाहिन्छ है। यो चाहिँ हेर्नुहोस् एकदम ब्रान्ड न्यू छ हामीसँग। त्यसपछि अब यो चाहिँ रबर ड्याम भयो, यो चाहिँ दाँतमा लगाएर अनि बल्ल आरसिटी गर्ने हो है। अनि त्यसपछि अब यो न्यू इन्डोको हाम्रो चाहिँ जिपीहरू छन्, यो भनेको चाहिँ तपाईँको आरसिटी गरिसकेपछि फाइनल गर्ने चिज चाहिँ यो हो क्या। यति सामान युज गर्दाखेरि चाहिँ होइन, प्लस म आफै पनि एक्सपिरियन्स डक्टर हो होइन, मेरो 9 इयर्स एक्सपिरियन्स भइसक्यो।
हजुर।
त्यसैले गर्दाखेरि चाहिँ तपाईँको चार्ज चाहिँ महँगो पर्न गयो होइन, त्यस्तो हो।
ए त ठिकै छ, अलि कम गरिदिनु न, अलि महँगो लाग्यो।
अब तपाईँको चाहिँ हेर्नुहोस्, यो सबै सामानहरू युज गरेर गर्नु पर्दाखेरि चाहिँ त्योभन्दा कममा चाहिँ गर्न सकिँदैन है। तपाईँलाई अलिक सस्तोमै गर्न मन छ भने चाहिँ तपाईँ हाम्रो उहाँ डाक्टर साहबसँग गराउन सक्नुहुन्छ।
ए
उहाँसँग गर्दाखेरि चाहिँ तपाईँलाई 4500 जति लाग्छ।
45 45 फेरि डबल भयो त डाक्टर, 45 फेरि डबल भयो त डाक्टर, अलि अझै कम गर्न मिल्यो भने गरिदिनु न डिस्काउन्ट, अलि महँगो लाग्यो मलाई, अलिक कम गरिदिनु न, गऱ्यो मतलब डिस्काउन्ट अझै गर्न पायो भने त अलि महँगो लाग्यो मलाई।
अब त्योभन्दा कम गर्नलाई चाहिँ यसो गर्नुहोस्, तपाईँ हाम्रो उहाँ रेबिकाजीसँग गराउन सक्नुहुन्छ। उहाँसँग गराउनु भने चाहिँ 1500मा हुन्छ आज।
ए 1500?
हुन्छ?
1500 अलिकति मात्र अलिक कम भएको भए झन् राम्रो हुन्छ, अलि चित्त बुझेन कि अलि थोरै।
यसो भए यसो गर्नुहोस्, तपाईँ के गर्नुहोस् भने यहाँ आरसिटी गर्ने फाइलहरू छन् है।
ए हजुर।
यो हामीले चाहिँ इन्डोमोटर देखाएको थियौँ, यो हटायौँ हामीले है। तपाईँ यो लिनुहोस्, यति गरिसकेपछि त्यसपछि तपाईँ यो लगाउनुहोस् है, आफै गर्न सक्नुहुन्छ। अनि यतिको 500 लाग्छ तपाईँलाई होइन,
हस्, झनै छोडिदिनु हस्, हस् डाक्टर, बरु तपाईँले गरिदिनु।
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो।
ठिक छ, हुन्छ हुन्छ, जति हुन्छ त्यहाँ चिप्दिनु।
त्यति नै लाग्छ नि फेरि पैसा। स्योर हो?
हजुर हजुर,
साँच्चै हो नि?
एकदमै साँच्चै हो।
ल ठिक छ। अब तपाईँको पडोसनको कुरा गर्दैन थियो नि तपाईँले, मतलब हाम्रो नजिकैको क्लिनिकमा कस्तो हुन्छ भने सबैले यस्ता सामानहरू युज गर्दैन, एक्सरे पनि राम्रोसँग गर्दैन। हामी त डिजिटल एक्सरे गरेर इच एन्ड एभ्री स्टेपहरू हेर्छौँ, तपाईँको कम्प्लिट भयो कि भएन, आरसिटी राम्रोसँग भयो कि भएन, सबै कन्फर्म गरेर मात्रै तपाईँलाई चाहिँ पठाउँछौँ क्या। नभए कतिपय ठाउँमा तपाईँले भनेको जस्तो ठाउँमा गयो भने के हुन्छ भने इन्कम्प्लिट गरेर छोडिदिन्छ होइन। अनि तपाईँलाई के लाग्छ भने आरसिटी त भइहाल्यो नि, सस्तो भयो पुग्यो जस्तो लाग्छ क्या। सो यहाँ महँगोतिर पनि हाम्रो जुन सामानहरू हुन्छ र तपाईँलाई चाहिँ हामी एक्सरेमा कन्फर्म गरेर एकदम सबै तर्फबाट राम्रो भइसकेपछि तपाईँलाई पनि ठिक भएपछि बल्ल पठाउँछौँ। त्यसैले अलिक महँगो जस्तो लागेको हो, तर सर्भिस चाहिँ राम्रो पाउनुहुन्छ है त।
ए हुन्छ हुन्छ हुन्छ।
ओके, त्यसो भए अब हामी तपाईँको आरसिटी स्टार्ट गर्छौँ है त।
ल।
यदि तपाईँलाई पनि आफ्नो दाँत आरसिटी गराउनु पर्ने छ भने पहिले बुझ्नुहोला हैन, तपाईँको ट्रिटमेन्ट गर्ने व्यक्ति डाक्टर हो कि होइन। नेपाल मेडिकल काउन्सिलमा रजिस्टर्ड डाक्टरसँग मात्रै ट्रिटमेन्ट गराउनु होला र सम्पूर्ण चार्जहरू पहिले बुझेर मात्रै ट्रिटमेन्ट स्टार्ट गर्नु होला है त। Thank you.